वुमन च्याम्पियनसिप 2025 चलिरहेको छ यो संस्करणमा। पक्कै पनि अहिले नेपाली फुटबल, महिला फुटबलको कुरा गर्ने हो भने धेरै नै माथिल्लो चरणमै पुगेको हामी देख्न सक्छौँ।
त्यो फ्रान्सदेखिको अब यत्रो 24-25 घन्टाको यात्रा गरेर चाहिँ उहाँ खेल्नको लागि त्यही बिहान मात्रै आइपुग्नु भयो क्या, 20 तारिकको बिहान मात्रै आइपुग्नु भयो। उहाँको जस एउटा आत्मा, एउटा नेपालप्रतिको गरेको माया कस्तो लाग्छ हजुरलाई चाहिँ?
देशको झन्डा लिएर आफ्नो देशको जर्सी लाएर खेल मैदानमा उत्रिने अवश्य पनि प्रत्येक खेलाडीको त्यो चाहना हुन्छ। त्यसरी नै सावित्रा भण्डारीले पनि त्यो समयमा चाहिँ जुन नेपाललाई चाहिँ जुन आवश्यकता थियो, एउटा फरवर्डको आवश्यकता थियो, त्यो समयमा चाहिँ उसले आफ्नो 24 घन्टाको यात्रालाई पनि तय गरेर पनि खेल मैदानमा उपस्थित भएर हिजोको भन्दा पनि अब अझै उसको वास्तविकता लयमा आउँछ कि भन्ने चाहिँ हामी अपेक्षा गर्न सक्छौँ। प्रष्ट रूपमै भन्नुपर्दा हामी नेपालमा चाहिँ अब त्यो किसिमको संरचना, त्यो किसिमको चाहिँ फुटबल विकासका कुराहरू, त्यो किसिमका संरचना र त्यो किसिमका चाहिँ खेलाडीलाई गर्नुपर्ने एउटा एक किसिमको चाहिँ व्यवस्थापनको कुराहरू आउँछन्। यो चाहिँ पक्कै पनि अलिकति चिन्ताको विषय नै छ नेपालमा चाहिँ अहिलेको समयमा।
हिजोको खेल र अस्तिको खेल हेर्दाखेरि अब आउने भोलिको खेल, भोलि अब 23 तारिकको खेलमा चाहिँ के कुरा चाहिँ नेपालले सुधार्नुपर्छ, के कुरा चाहिँ सुधार्यो भने चाहिँ अलि राम्रो बेस्ट दिन सक्छ?
त्यो कुरालाई हेर्ने हो भने खेल हो यो, फुटबललाई चाहिँ अलिकति हामीले जज त्यति छिटो गर्न सकिन्न होइन, किनभने अवसर बनाउने हो यो भनेको 11 जना खेलाडी मिलेर एउटा अवसर अनि एउटा गोल पोस्टभित्र चाहिँ गोललाई चाहिँ पक्कै पनि प्रीति राई चाहिँ पछिल्लो समयमा उदयमान खेलाडीको रूपमा पनि लिन सकिन्छ र भविष्यमा प्रीति राईले नेपाली महिला फुटबलमा चाहिँ के नयाँ कुराहरू सँगसँगै केही इतिहासका कुराहरू पनि जोड्न सक्छन् भन्ने चाहिँ म विश्वस्त छु।
लडिसकेपछि उहाँ त्यो आफ्नो जस लडिसकेपछि पनि आफू फेरि चाहिँ आफ्नो फर्ममा आएर बललाई चाहिँ आफ्नो उसमा नियन्त्रणमा लिइकन विपक्षी खेललाई डाक्नु भनेको यो सानोतिनो कुरो होइन क्या। नमस्ते यहाँहरू सम्पूर्णलाई, म फेरि पनि मेरो यो युट्युब च्यानल गफ गफ विथ रितेशमा एउटा छोटो भिडियो लिएर उपस्थित भइसकेको छु र अहिले हालै नेपालमा चलिरहेको भाइनेट इन्टरनेसनल वुमेन च्याम्पियनसिप लिग चलिरहेको गेमको बारेमा छोटो हाम्रो कुराहरू चाहिँ लिएर आएको छौँ। हाम्रो यो गेमलाई, फुटबल म्याचलाई, गेमलाई, नेपाली महिलाको गेमलाई नजिकैबाट निहाल्नु हुने एकजना विशेष हामीले अतिथिलाई निमन्त्रणा गरेका छौँ। उहाँलाई अब हामी ढिलो नगरी उहाँलाई नमस्कार।
नमस्कार, धन्यवाद छ आजको यस कार्यक्रममा तपाईँले मलाई एउटा अतिथिको रूपमा बोलाउनु भएको छ। त्यति धेरै एक्सपर्ट त होइन म फुटबलको होइन, तर फुटबल प्रेमी चाहिँ भन्न रुचाउँछु आफूलाई। र अहिले
फुटबल प्रेमी नै भनौँ न होइन, फुटबल सबैजना अब मन पराउने, मनले विश्वमा हेर्ने सबभन्दा धेरै हेर्ने गेम भनेको फुटबल हो। सर्वप्रथम त हजुरको परिचयबाट जाउँ, हजुरको परिचय भनेको थिएन, हजुरको परिचय हजुर भनिदिन सक्नुहुन्छ सर?
मेरो नाम चाहिँ दिवाकर राई हो। मेरो घर चाहिँ पूर्व सुनसरी पर्छ र हाल चाहिँ म युएमा कार्यरत छु। हालै नेपालमा भइरहेको भाइनेट International woman championship 2025 चलिरहेको छ यो संस्करणमा।
International women champions.
निकै नै लामो समयपछि महिलाहरूले पनि एउटा राम्रो एउटा फेरि कमब्याक गर्ने एउटा समय पाएको छ। धेरै भएको छ नेपाली महिलाहरूले यो किसिमको चाहिँ खेलहरूमा चाहिँ अनुभवहरू फेरि आफूलाई पाएको अनुभवहरू फेरि देखाउनको अवसरहरू पाइरहेको थिएन। यो आयोजना गर्ने नेपाली एन्फालाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छु।
अब विशेष त हामी यही अब खेलको बारेमै कुरा गर्नेछौँ। हामी अरू कुराभन्दा पनि हामीले खेल अहिले नै नेपालमा चलिरहेको खेलको नेपाली महिलाहरू को कस्तो खेल्नुहुन्छ भनेर हजुरले नजिकैबाट निगालिराख्नु भएको छ नि, यो खेललाई चाहिँ हजुरले कस्तो रूपमा हेर्नु भएको छ त? कति अहिले पहिलाको र अहिलेको तुलनामा कस्तो भइरहेछ हजुरलाई? कतिको डिफरेन्ट पाउनु भएको छ? जस हुन्छ नि त, अब पहिलाको लिगहरू हेर्दाखेरि होइन, अहिलेको लिग हेर्दाखेरि अलिकता जस माथिल्लो लेभल अलिकता राम्रो उहाँहरूले देखाउने हुन्छ नि त, एउटा क्यापेसिटीहरू उहाँहरूले देखाउने खेलको प्रतिभाहरू कस्तो लाग्छ हजुरलाई? अलिकता डेभलप भएको हो हाम्रो नेपालको?
पक्कै पनि अहिले नेपाली फुटबल, महिला फुटबलको कुरा गर्ने हो भने धेरै नै माथिल्लो चरणमै पुगेको हामी देख्न सक्छौँ। हाम्रा केही खेलाडीहरू त अन्तर्राष्ट्रिय स्तरमा गएर पनि आफ्नो अनुभव होइन, आफ्नो एक्सपिरियन्सलाई चाहिँ देखाउने एउटा मौका पाइरहेका छन् र ती मौकाहरूलाई खेर जान नदिई सोचे अनुरूपको खेलहरू पनि उहाँहरूले प्रदर्शन गरिराख्नु भएको छ।
वास्तवमा अन्तर्राष्ट्रिय जस अन्तर्राष्ट्रिय रूपमा खेलेर आउनुभएको भन्नुभयो, यसमा छोटो एउटा सम्झना आइहाल्यो। यो अहिले सावित्रा भण्डारी साम्बा भन्ने उहाँ खेलाडी हुनुहुन्छ नि त नेपालको होइन, एकमात्र लेडिज चाहिँ यस्तो पावरदार पावरफुल लेडिज हुनुहुन्छ कि नेपालको साम्बा। उहाँ चाहिँ यति देशलाई माया गरेर आफ्नो खेल नेपालको खेललाई अलि डेभलप गर्छु, विश्वमा चिनाउँछु भन्ने उद्देश्यले उहाँ आफ्नो व्यावसायिक रूपको खेल खेल्दै हुनुहुन्थ्यो फ्रान्समा होइन। त्यो फ्रान्सदेखिको अब यत्रो 24-25 घन्टाको यात्रा गरेर चाहिँ उहाँ खेल्नको लागि त्यही बिहान मात्रै आइपुग्नु भयो क्या, 20 तारिकको बिहान मात्रै आइपुग्नु भयो। उहाँको जस एउटा आत्मा, एउटा नेपालप्रतिको गरेको माया कस्तो लाग्छ हजुरलाई चाहिँ?
पक्कै पनि एउटा राष्ट्रिय स्तरको खेलाडी भइसकेपछि आफ्नो देशको झन्डा लिएर आफ्नो देशको जर्सी लाएर खेल मैदानमा उत्रिने अवश्य पनि प्रत्येक खेलाडीको त्यो चाहना हुन्छ। त्यसरी नै सावित्रा भण्डारीले पनि त्यो समयमा चाहिँ जुन नेपाललाई चाहिँ जुन आवश्यकता थियो, एउटा फरवर्डको आवश्यकता थियो, त्यो समयमा चाहिँ उसले आफ्नो 24 घन्टाको यात्रालाई पनि तय गरेर पनि खेल मैदानमा उपस्थित भएर सोचे अनुसारको खेल नभए तापनि उसले दिन सक्नेसम्म चाहिँ त्यो खेलमा चाहिँ उसले दिएको थियो।
हो, यो त हो, खेलको समयमा उहाँले अलिकति कमी कमजोरी गर्नुभएको हो सबैले। उहाँले स्ट्याटस पनि लेखेको थियो, लेख्नु भएको थियो होइन, स्ट्याटसमा पनि लेख्नु भएको थियो कि मैले चाहिँ केही समय चाहिँ यो मैले निरन्तर यति घन्टाको यात्राले गर्दाखेरि मेरो मान्छेको शरीर हो भनेर चाहिँ भन्नुभएको थियो। त्यो सबैजनाले त्यो एप्रिसिएट गर्ने कुरा नै भएको होइन। तर पनि बिहान आइपुग्नु, बिहान आएर चाहिँ बेलुकातिर तपाईँको 6 बजेको खेलमा चाहिँ उपस्थित हुनु भनेको यो त सामान्य कुरा होइन के। जो कोही पनि एउटा शरीर, मान्छेको शरीर हो, शरीरमा चाहिँ नै अब तपाईँको शरीरमा थकाइ, प्यास, भोक प्यास भन्ने कुरा त लागिहाल्छ, उहाँमा पनि थियो होला। तर त्योलाई पनि उहाँले चाहिँ बिच मारेर के त्यो थकाइ, प्यास, भोक, निन्द्रालाई चाहिँ बिट मारेर उहाँले नेपालको खेललाई चाहिँ खेल्छु, नेपालको खेललाई चाहिँ विश्व सामु चिनाउँछु भनेर उहाँ खेलमा उपस्थित हुनुभएको त हो नि होइन र?
पक्कै पनि अब 24 घन्टाको यात्रा, त्यो पनि हवाईजहाजको त्यो एयर प्रेसरको चाप त्यति नै हुन्छ। अब कन्डिसन अनुसारको त्यो इन्भाइरोमेन्ट हुँदैन। एयर एउटा हवाई यात्रा गर्दाखेरिको शरीर थकान भनेको छुट्टै किसिमको हुन्छ होइन। त्यसमा चाहिँ के हुन्छ, निश्चित एउटा अक्सिजनको चापमा र हवाईको चापमा चाहिँ बसेर चाहिँ आउँदाखेरि अभियसली बसेरै आउनु परे तापनि त्यो थकाइको महसुस चाहिँ पक्कै नै हुन्छ। तर पनि उहाँले आफ्नो क्षमता अनुसारको खेल चाहिँ उहाँले त्यो समयमा दिनुभएको छ। र शरीर हो, उहाँले इन्टरभ्यू दिनु, विभिन्न मिडियाहरूमा इन्टरभ्यू पनि दिनुभएको थियो। म अलिकति थकानको समयमा गुज्रेर आएको थिएँ। सँगै हाम्रो हेड कोचले पनि उहाँको बारेमा भन्नुभएको थियो कि थकित छ तर पनि उसले खेल्छ भन्ने कुराहरू जस्तो गर्नुभएको थियो। उहाँले खेल्यो पनि र अब पक्कै पनि अघिल्लो खेलमा नेपाल भर्सेस अब आउने खेल म्यानमार बिचको खेलमा पनि त्यो थकितलाई आराम दिएर हिजोको भन्दा पनि अब अझै उसको वास्तविकता लयमा आउँछ कि भन्ने चाहिँ हामी अपेक्षा गर्न सक्छौँ।
अब अन्तर्राष्ट्रिय रूपमा खेलिराख्ने महिला उहाँ पनि हुनुहुन्छ एउटा सावित्रा भण्डारी साम्बा, अर्को हुनुहुन्छ हाम्रो अब अन्जना सुब्बा होइन, तुम्बा सुब्बा हुनुहुन्छ, अनि त्यसपछि रेखा पौडेल। अन्तर्राष्ट्रिय रूपमा चाहिँ उहाँहरूले चाहिँ खेलेर फर्किनु भएको, जस अन्तर्राष्ट्रिय रूपमा बाहिरको खेलमा कस्तो हुन्छ भन्ने उनीहरूलाई ज्ञानहरू बोकेर जानुभएको छ। पक्कै पनि यो कुराहरूलाई चाहिँ उहाँ नेपालमा पनि युटिलाइज गर्नुहुन्छ होला भन्ने विश्वास पनि छ होइन। र हजुरलाई सबभन्दा बेस्ट लागेको खेलमा चाहिँ खेलहरूमा कसको खेललाई चाहिँ देखेर एकदम एप्रिसिएट गर्न चाहनुहुन्छ त?
पक्कै पनि ओभरअल एउटा टिमवर्क हो फुटबल भनेको चाहिँ, टिमवर्क हो। कसले कति खेल्छ भन्दा पनि जसको अनुभव छ त्यो अनुभव अनुसार खेललाई चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ। एकअर्काको समायोजन, संयोजन भनौँ या अथवा कोअर्डिनेसनका रूपमा चाहिँ खेलिने खेल हो। त्यसैले इन्डिभिजुअली म चाहिँ कुनै खेलाडीहरूलाई चाहिँ म नाम लिन चाहन्न यो समय, किनभने फुटबल भनेको एउटा टिम हो। टिमले टिमको हिसाबले खेल्नुपर्छ। एकअर्कालाई चाहिँ बुझेर, एकअर्कालाई चाहिँ बुझ्ने कोसिस गरेर एकअर्काको स्ट्रङ एरिया अथवा स्ट्रङ जोन अथवा विक जोन अथवा उसले गर्न सक्ने त्यो क्षेत्रमा चाहिँ कतिसम्म उसले आफूलाई चाहिँ साबित गर्न सक्छ, त्यो किसिमले चाहिँ एकअर्कालाई बुझेर त्यो किसिमको पासेसहरू, त्यो किसिमको चाहिँ खेललाई चाहिँ अगाडि बढायो भने पक्कै पनि बेस्ट रिजल्ट आउन सक्छ।
हिजोकै खेलमा हेरौँ न, अब धेरै अगाडिको नजाउँ, धेरै अगाडिको जाँदा भन्दा पनि हिजोकै खेलमा हेर्दाखेरि पनि हेरौँ न, पहिलाको तुलनामा नेपालले खेलेको, नेपाली महिलाले खेलेको चाहिँ केही न केही जस नेपाली जनताले देखाएको माया र उहाँहरूले गरेको खेल, खेल्नुभएको खेलहरू चाहिँ देख्दाखेरि एकदम नेपालले चाहिँ चाँडै नै अब इन्टरनेसनल लेभलमा अहिले अब वर्ल्ड कपतिर अब छिटो नै जाओस् भन्ने हाम्रो चाहना पनि हो। तर जान्छ पनि यस्तै हाम्रो जस यो लेभलको खेल्दै गयो भने, यो लेभलको हाम्रो खेलाडीहरू उत्पादन हुँदै गयो भने र एन्फाले पनि राम्रोसँग चाहिँ खेलाडीहरूलाई छनौट गर्दै गयो भने कतिको अब भविष्यमा चाहिँ कतिको वर्ल्ड कपसम्म जाने चाहिँ तपाईँले चाहिँ देख्नु भएको छ त?
पक्कै पनि एउटा फुटबल प्लेयर भएपछि अन्तर्राष्ट्रिय स्तरको सबैभन्दा ठुलो खेल भनेको वर्ल्ड कप भनेर हामी चिन्छौँ। वर्ल्ड कप खेल्ने त सबैको चाहनै हुन्छ। त्यही किसिमले विभिन्न महिला होस् या पुरुष होस्, कुनै पनि देशको टिमले चाहिँ वर्ल्ड कप क्वालिफायर म्याचहरू खेलिरहेको हुन्छौँ। त्यो भनेको चाहिँ हामी तयारी छौँ है, हामी वर्ल्ड कप खेल्न तयारी छौँ, अब हामी खेल्न सक्छौँ अथवा खेल्ने कोसिसमा छौँ भन्ने खालको त्यसले चाहिँ किसिमको सन्देश दिन सक्छ। र अर्को कुरो खेल्दै जाँदाखेरि त्यो अनुभवले खेलाडीहरूमा चाहिँ त्यो किसिमको विकास हुनसक्छ। खेल खेल्ने तरिका, खेललाई कसरी खेल्नुपर्ने रहेछ, हामीभन्दा स्ट्रङ टिमसँग कसरी आफूलाई चाहिँ प्रस्तुत गर्नुपर्ने रहेछ, हामी कहाँ चुक्यौँ, हामी कहाँ कमजोरी भयौँ भन्ने कुराहरू त्यसले आफूले आफूलाई पनि इभ्यालुएसन गर्ने काम गर्छ। र महिला फुटबल टिमको कुरा गर्ने हो भने अब प्रष्ट रूपमै भन्नुपर्दा हामी नेपालमा चाहिँ अब त्यो किसिमको संरचना, त्यो किसिमको चाहिँ फुटबल विकासका कुराहरू, त्यो किसिमका संरचना र त्यो किसिमका चाहिँ खेलाडीलाई गर्नुपर्ने एउटा एक किसिमको चाहिँ व्यवस्थापनको कुराहरू आउँछन्। यो चाहिँ पक्कै पनि अलिकति चिन्ताको विषय नै छ नेपालमा चाहिँ अहिलेको समयमा। जति पनि अहिले नेपालमा भएका विभिन्न खेलहरू छन्, ती सबै खेलाडीले दिएको योगदान, खेलाडीको मेहनतले गर्दाखेरि मात्रै हो जस्तो लाग्छ मलाई। तर यो कुरा भनिराख्दाखेरि मैले नेपाल सरकारले अब भनौँ अब निकायले चाहिँ यो विषयमा चाहिँ चासै नदिएको भन्ने होइन, तर पनि अरू देशहरूसँग हामीले तुलना गर्ने हो भने हाम्रो देशका खेलाडीहरूमा चाहिँ अलिकति केही कुराहरूको कमी छ कि भन्ने कुरो चाहिँ प्रष्ट रूपमा हामीले देख्न पनि सक्छौँ।
त्यो त अब प्रश्न त देखि नै हालिएको छ नि, हामीले अब धेरै अब हामीले भन्नै पर्दैन, जनताहरूले सम्पूर्ण अब दर्शकहरूले पनि त्यो प्रश्न नेपालको जुनसुकै विभागको जुनसुकै ठाउँको मान्छेले पनि त त्यो प्रश्न नै देख्नु भएको छ। त्यसको बावजुद पनि यहाँसम्म खेलिदिनु भएको उहाँहरूलाई चाहिँ एकदम सलामै गर्नुपर्छ होइन। उहाँले आजभन्दा अगाडिको महिला टिमको खेलहरू प्रायः जसो यसरी डेभलप भएको त थिएन, यो भर्खर भर्खर मात्रै हो यो महिलाको जस फुटबल खेलहरू चाहिँ यसरी डेभलप भएको, यसरी चाहिँ गएको होइन र?
पक्कै पनि हामी नेपाली महिला टिमको कुरा गर्ने हो भने पक्कै पनि यो चाहिँ एकदमै विकासको बाटोतिर नै छ। यो फुटबल खेल चाहिँ, महिला फुटबल खेल चाहिँ अहिलेको समय परिप्रेक्ष्यमा खेलाडीहरूले पाएको अवसरहरू होइन, युरोपियन लिगहरूमा गएर जसरी आफ्नो खेलहरूको प्रदर्शन गरिरहेका छन्, आफ्नो देश छोडेर बाहिर देशमा गएर चाहिँ आफ्नो खेलहरूको आफ्नो कला कौशलताको चाहिँ देखाउने एउटा मौकाहरू पाइरहेका छन्। त्यो मौका सृजना हुनु नै भनेको चाहिँ इन्टायर नेपाली महिला फुटबल टिमलाई नै जान्छ। यो महिला फुटबल टिम नै विकास हुनु हो भन्ने मलाई लाग्छ।
अब हामी हिजोको खेल र अस्तिको खेललाई हामीले तुलना गरेर हजुरले भन्नुहुन्छ होला, पक्कै पनि यो विश्वास लिएको छ। र हिजोको खेल र अस्तिको खेल हेर्दाखेरि अब आउने भोलिको खेल, भोलि अब 23 तारिकको खेलमा चाहिँ के कुरा चाहिँ नेपालले सुधार्नुपर्छ, के कुरा चाहिँ सुधार्यो भने चाहिँ अलि राम्रो बेस्ट दिन सक्छ होइन। आजभन्दा अहिलेसम्म हेर्ने हो भने अब भोलिको दिनमा खेल हुने भनेको म्यानमार र नेपाल हो होइन। नेपालले म्यानमारलाई जितेको लगभग लगभग पछिल्लो चरणमा, पछिल्लो अवस्थामा वाफ च्याम्पियनसिप अब योभन्दा अगाडिको खेलहरूमा जितेको लगभग लगभग देखिएको छैन। र यो जित्नको लागि हामीले नेपालले कस्तो तरिकाले खेल्यो भने चाहिँ हामी जित्न सक्छौँ, केही हजुरले केही त्यसको बारेमा केही भन्न चाहनुहुन्छ कि?
पक्कै पनि यो अहिलेको यो खेल अहिले नेपालमा जारी रहेको च्याम्पियनसिपको लागि चाहिँ म्यानमार बिचको चाहिँ भेट भनेको दोस्रो नै हो यो लाग्छ मलाई चाहिँ अहिलेसम्म। यसभन्दा अगाडि 2019मा चाहिँ म्यानमारसँग एउटा फ्रेन्डली म्याच खेलिएको थियो, जसमा चाहिँ म्यानमार 3-1ले विजय भएको थियो। त्यो समयमा चाहिँ म्यानमारले नेपालमाथि 3-1को विजय निकाल्न सफल भएको थियो भन्ने चाहिँ अब त्यो कुरालाई हेर्ने हो भने खेल हो यो। फुटबललाई चाहिँ अलिकति हामीले जज त्यति छिटो गर्न सकिन्न होइन, किनभने अवसर बनाउने हो यो भनेको। 11 जना खेलाडी मिलेर एउटा अवसर अनि एउटा गोल पोस्टभित्र चाहिँ गोललाई चाहिँ राख्ने काम हो यो भनेको चाहिँ। यो अवसर हो, यो पक्कै पनि खेल्दै जाँदाखेरि त्यो अवसरहरू सृजना गर्नुपर्छ। र आशा छ नेपाली फुटबल, महिला फुटबलले पनि ती बितेका समयमा उनीहरूसँग खेलिएका खेलहरूमा र आफैले अरू देशहरूसँग खेलेको एक्सपिरियन्सहरूलाई चाहिँ कम्बाइन गरेर चाहिँ अब आउने भोलिको खेललाई चाहिँ उनीहरूले चाहिँ सुधार गरेर हिजोको खेलमा केही कमी कमजोरी भएका थियो भने पक्कै पनि महिला फुटबल व्यवस्थापनले चाहिँ टिमले चाहिँ इन्टायर टिमले चाहिँ कोच भनौँ, म्यानेजर भनौँ, सबै कुराहरूले चाहिँ उहाँहरूले चाहिँ त्यो कुराहरूमा एनालाइसिस पनि पक्कै पनि गर्नुभएको छ। त्यही एनालाइसिस गरे अनुसारको अब प्लेयरहरूलाई दिने निर्देशन अनुसार प्लेयरले त्यो ग्राउन्डमा आएर चाहिँ खेल्न सक्यो भने पक्कै पनि नेपालको पक्षमा हुनेछ।
हिजोको गल्तीहरूलाई स्वीकार्दै, गल्तीहरूलाई आफूले अब निहाल्दै अब भोलिको दिनमा खेल्न भयो भने पक्कै पनि जित सुनिश्चित चाहिँ छ। अब फाइनलमा त प्रवेश गरिसकेको छ हाम्रो नेपालले, दुई गेम त जितिसकेको छ अस्ति अब काजाकिस्तानसँग र अब हिजोको दिनमा चाहिँ तपाईँको लेबनानसँग, लेबनानको खेलमा एक एक गोलले अब अग्रता लिएको छँदैछ। र अब खेल हेर्दाखेरि होइन तपाईँको प्रीति राईको विशेष त होइन अहिले जस जताततै पनि आएको छ नि त उहाँको खेल, उहाँलाई होइन उहाँको खेललाई हेर्दाखेरि चाहिँ मान्छे सानो सानो भए पनि उहाँको खेललाई चाहिँ जस मेस्सीको तुलनामा तुलना गर्ने लेभलकोसम्म उहाँलाई चाहिँ हाम्रो नेपालको हिसाबले चाहिँ भनौँ न होइन, उहाँलाई चाहिँ मेस्सीको तुलनासम्म गरिन्छ। उहाँले दिने पास, उहाँले दिने अब उहाँको जस मुभमेन्टहरू देख्दाखेरि कस्तो जस उहाँले चाहिँ छिटै नै यो उसलाई चाहिँ नेपालको खेललाई चाहिँ अलिकति डेभलप उहाँको पनि ठुलो हात हुनेछ जस्तो लाग्छ होइन र?
पक्कै पनि प्रीति राई चाहिँ पछिल्लो समयमा उदयमान खेलाडीको रूपमा पनि लिन सकिन्छ र भविष्यमा प्रीति राईले नेपाली महिला फुटबलमा चाहिँ के नयाँ कुराहरू सँगसँगै केही इतिहासका कुराहरू पनि जोड्न सक्छन् भन्ने चाहिँ म विश्वस्त छु। र प्रीतिले जसरी आफूलाई चाहिँ एउटा साबित गरिरहेको छ कि म खेल्न सक्छु होइन, मेरो कद सानो भए तापनि ममा त्यो क्षमता छ, ममा त्यो पोटेन्सियल छ खेलमा, म फुटबल खेल्न सक्छु, ममा फुटबल खेल्ने त्यो क्षमता छ र म त्यो क्षमता तिमीहरूलाई देखाउन सक्छु भन्ने खालको च्यालेन्जिङ टाइपले पनि बेला मौकामा चाहिँ ग्राउन्डमा देखाउने गर्छन् होइन। हिजोको खेलमा पनि हेरौँ न हामीले, विपक्षी टिमलाई चाहिँ आइजा आइजा भनेर चाहिँ त्यो किसिमको चाहिँ बोलाइरहेको।
हो, यो कुरा चाहिँ हजुरले पनि मूल्याङ्कन गर्नु भएको रहेछ होइन। अब मैले पनि मूल्याङ्कन गर्दाखेरि गेम फुल हेरियो, तर तपाईँको विपक्षी टिमलाई चाहिँ उहाँलाई चाहिँ जे होस् एउटा सानो थोरै धक्का दिएर चाहिँ उहाँ लड्नुभयो होइन। लडिसकेपछि उहाँ त्यो आफ्नो जे होस् लडिसकेपछि पनि आफू फेरि चाहिँ आफ्नो फर्ममा आएर बललाई चाहिँ आफ्नो उसमा नियन्त्रणमा लिइकन विपक्षी खेललाई डाक्नु भनेको यो सानोतिनो कुरा होइन क्या। उहाँको फेरि हाइटले पनि छोटो के, उहाँको लगभग लगभग दोस्रो टिमको खेलाडी हेर्दाखेरि एकदम छोटो देखिन्छ, तुलनामा एकदम छोटो देखिन्छ। त्यो लेभलको मान्छेले त्यो लेभलको मान्छेसँग चाहिँ टक्कर दिनु भनेको हाइटले, कुनै पनि हाइटले चाहिँ जस म्याटर गर्दैन जस्तो लाग्छ होइन र?
पक्कै पनि हाइटले त्यो परिस्थिति अनुसार चाहिँ पक्कै पनि म्याटर चाहिँ गर्छ फुटबलमा। फुटबलमा हाइटको चाहिँ महत्त्व पनि छ कुनै कुनै ठाउँमा। जस्तो अब हेडिङै गर्नु पऱ्यो, हेडै गर्नु पऱ्यो भने त हाइटलेस भएकोले त त्यो टलरहरूसँग त त्यो कम्पेयरै गर्नु सक्दैन नि त।
सकिँदैन।
तर म्याक्सिमम् प्ले भनेको टाउकोले होइन नि त फुटबलले खेल्ने, फुटबल खेल्नु त फुटबल त खुट्टाले खेलिन्छ, खुट्टाको स्केलले खेल्ने हो, खुट्टाको चलाइले खेल्ने हो, खुट्टाको चाहिँ मुभमेन्टले खेलिने खेल हो नि त।
हो हो,
दिमाग र खुट्टाको र शरीरको पुरा अङ्गहरूसँग चाहिँ कनेक्टेडको कुरा हो। त्यसरी यो हाइटको कुरा गर्दै जाँदाखेरि चाहिँ अलिकति
जे होइन एउटा च्यालेन्ज चाहिँ उहाँको चाहिँ त्यो लेभलको सम्मान छ भन्नलाई चाहिँ एउटा होइन
पक्कै पनि हाइटले म्याटर गर्छ भन्ने कुरो पनि देखिन्छ कुनै कुनै ठाउँमा, हाइटले म्याटर गर्दैन रहेछ भन्ने कुरो पनि देखियो कि।
देखियो नि।
अब उसले जसरी बल चाहिँ अगाडि बढाउने क्रममा चाहिँ 3जना डिफेन्स थियो, अब त्यो फेस गरेर जान नसक्ने कन्डिसन भएपछि बललाई ब्याक गर्नु खोज्यो, उसले आफ्नो एरियामा ल्याउनु खोज्यो र त्यही ल्याउने क्रममा चाहिँ ट्र्याकल भयो। ट्र्याकल भएपछि ऊ अनब्यालेन्सिङ भएर चाहिँ भुइँमा घुँडा टेक्नसम्म पुगिन्। तर पनि त्यो समयसम्म पनि उसले त्यो बललाई चाहिँ कन्ट्रोल गर्दै फेरि विपक्षी टिमका खेलाडीलाई चाहिँ हातको इसारा दिँदै आइज मसँग लड, आइज आइज भनेर चाहिँ त्यो किसिमको च्यालेन्ज दिनु भनेको चाहिँ it's not a joke है। एज अ ग्राउन्डमा प्लेयरको दिमाग कसरी चल्या हुन्छ, तर त्यो समयमा चाहिँ कसैलाई च्यालेन्ज दिनु भने चाहिँ it's not a big joke, it's not a big के भन्छ त्यो डिल होइन।
हो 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 हो।
कसैले पनि त्यस्तो च्यालेन्ज चाहिँ दिन सक्दैन जस्तो लाग्छ अहिलेसम्मको खेलमा, दिएको पनि छैन, दिन्छन् पनि थोरै, त्यति धेरै मान्छेले होइन, तर त्यस्तो लेभलको मान्छेले आफ्नो ऊ अनुसार चाहिँ दिनलाई चाहिँ उहाँलाई चाहिँ एकदम सलामै गर्न चाहन्छु। र नेपाली दर्शकहरूले पनि माया देखाएको हेर्नु न, हिजो खेलमा खेल सकिलागिसकेपछिको उहाँले देखाउनु भएको माया हेर्नु, दर्शकले देखाउनु भएको माया हेर्नु होइन। सुनिन्थ्यो विश्वमा तपाईँको अन्तर्राष्ट्रिय लेभलको जस रोनाल्डो, मेस्सी होइन, नेमारहरूको फ्यानहरू चाहिँ एकदम डाइहार्ड फ्यान हुन्छ भन्थ्यो कि, तर हाम्रो नेपालमा पनि नेपाली लेडिजको महिला टिमको फ्यानहरू पनि हेर्नु न, उहाँ चाहिँ एकदम यो बाहिरबाट चाहिँ उहाँ ग्राउन्डमा छिर्दाखेरि आफ्नो जे होस् अनकन्ट्रोलेबल भएर चाहिँ जाँदाखेरि लडेर उहाँको खुट्टा पनि सायद अब फ्र्याक्चर हो कि के भएको छ, खन्ट्या खन्ट्या गर्दा पनि त्यहाँ जाँदाखेरिसम्म उहाँ चाहिँ आफ्नो खेलाडीलाई भेट्न जाँदाखेरि त्यो लेभलकोसम्म भइसकेको छ होइन र? हेर्नु न, यस्तो लेभलकोसम्म पुग्दाखेरि चाहिँ हाम्रो नेपालले पनि, हाम्रो नेपाली खेलाडीहरूले पनि तपाईँको चाहिँ त्यति लेभलको सम्म चाहिँ फ्यान कमाउनु भइसकेको रहेछ है भन्ने कुरा चाहिँ प्रुभ भयो कि
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
होइन र? अब फ्यानहरू आजभन्दा अगाडिको वाफ च्याम्पियनसिपमा पनि हेर्नु, तपाईँको यो तपाईँको अब त्यो सोसियल मिडियामा हेरौँ होइन, भ्युवर्स हेरौँ होइन, त्यसलाई उहाँ कति पहिलाको तुलनामा त खेल क्षेत्रमा चाहिँ जस नेपालले लगानी नगरे तापनि, लगानी अब थोरै रूपमा गरे तापनि दर्शकले देखाएको मायालाई चाहिँ उहाँहरूले चाहिँ मुटुमा सम्हालेर राख्नु भएको छ कि त्यो मायालाई चाहिँ पक्कै पनि उहाँहरूले चाहिँ यो गुम्न दिनु हुँदैन जस्तो लाग्छ, खेर जान दिनु हुँदैन जस्तो लाग्छ होइन र?
खेर जान दिनुहुन्न। पक्कै पनि नेपाललाई अहिलेको यो च्याम्पियनसिपमा चाहिँ राम्रो एडभान्टेज पनि छ। किन भन्दाखेरि आफ्नो होम स्टेडियमसँगै आफ्नो होम ग्राउन्डमा अनि आफ्नै सपोर्टरको साथ अगाडि खेल्नु भनेको त्यो धेरै खेलाडीहरूको त्यो चाहना हुन्छ कि आफू सपोर्टर, आफ्नो नेपालीहरू आफ्नो देशमा त्यो क्राउडमा, त्यो हल्लामा होइन, त्यो गुन्जयमानमा चाहिँ आफूलाई चाहिँ ग्राउन्डमा दौडिनुको त्यो छुट्टै जोस छ। थाकेका खेलाडीहरू पनि त्यो आवाज, त्यो क्राउड सुनेर पनि एक किसिमको जोसमा दौडिने गर्छन् खेलाडीहरू। इभन हामी पनि सानोतिनो गेम खेल्दाखेरि कसैले मेरो नाम लिएर हुटिङ गरिदियो भने मलाई दौडिनु त्यत्तिकै जोस आउने कि, लाइक त्यही त होला नि। अझै त्यो त झन् इन्टरनेसनल लेभलको खेल हो, त्यहाँ त पक्कै पनि जोस मात्रै होइन, त्यहाँ त पुरै म त होइन छुट्टै किसिमको एक किसिमको भावना प्रकट हुने गर्छ।
छुट्टै हुन्छ त्यो भावना प्रकार त भइहाल्छ त्यो होइन, आफूले जोसहरू आउने कुरा त छुट्टै छँदैछ, जोसलाई पनि फेरि कन्ट्रोल गरेर त्यो बललाई कसरी क्याप्चर गर्ने, त्यो अब अर्को आफ्नो अपोनेन्ट साइडको खेलाडीलाई कसरी चाहिँ तपाईँको अब उसमा फर्ममा आफू फर्ममा बसेर कसरी छलाएर लाने भन्ने जोस मात्रै पनि भएर भएन, अलिकता स्किलहरू पनि धेरै नै चाहिन्छ नि होइन।
पक्कै पनि फुटबल भनेको स्किलले नै खेल्ने खेल हो। एउटा दिमाग र स्किलको कुरा आउँछ, कम्बाइन दुइटा हुनु आवश्यक छ। र शारीरिक दुरुस्तता हुन्छ नि, शारीरिक चाहिँ फिट हुनु पनि अति आवश्यक छ। र अहिले कुरा गर्ने हो भने अब भोलिको म्याचको एनालाइसिस गर्ने हो भने पक्कै पनि पछिल्लो संस्करणमा अहिलेसम्म म्यानमार र नेपालको भिडन्त भेट भनेको दुई पटक भएको छ, जसमा पछिल्लो संस्करणमा चाहिँ एक खेल म्यानमारले जितेको छ भने एक खेल बराबरी भएको छ है।
दुई खेल मात्रै खेलेको छ नेपाल अहिलेसम्म।
अहिलेसम्म चाहिँ दुई खेल म्यानमार,
अब अहिले कति पछि चाहिँ हाम्रो नेपालले चाहिँ फेरि तपाईँको यो म्यानमारसम्म खेल्दैछ, लगभग लगभग 6-7 वर्षको अन्तरालमा खेल्दैछ कि?
त्यही हो 2019को खेलपछि चाहिँ भेट भएको छैन। 2019 को खेलमा चाहिँ म्यानमारले नेपाललाई चाहिँ 3-1को विजय निकाल्न सफल भएको थियो म्यानमार वुमन टिम्स। र त्यसपछिको पछिल्लो संस्करणमा चाहिँ कुनै पनि मौका पाएको छैन, यी बिच टिम बिचको चाहिँ भेट हुने मौका पाएको थिएन। तर यो सुवर्ण एउटा राम्रो मौका पनि हो र एक्सपिरियन्स लिन पनि सक्ने एउटा राम्रो मौका पनि मिलेको छ नेपाली वुमेन्स टिमलाई। र अर्को कुरा म्यानमारलाई पनि त्यति नै मौका मिलेको छ, उनीहरूले पनि नेपाली फुटबल, महिला फुटबलको विकासहरू देखिरहेको छ, केही खेलाडीहरू विदेश लिगहरू खेलिरहेका छन् भने पक्कै पनि नेपाल पनि राम्रै टिम हो भन्ने कुरो उनीहरूलाई त्यो प्रभाव चाहिँ परेको छ।
जे होस् राम्रोसँग जित्न सकिँदैन, राम्रो जित्न त अब तपाईँको खेल हो, खेलमा जे पनि हुनसक्छ होइन, तर राम्रोसँग पहिलाको तुलनामा हेर्दाखेरि योभन्दा अगाडिको खेललाई हेर्दाखेरि यो टोली, यो टिमलाई, नेपाली टिमलाई, नेपाली वुमेन टिमलाई अहिले राम्रोसँग अलि धेरै नै सजिलैसँग जित्न सकिँदैन भने उहाँलाई पक्कै पनि म्यानमारको टिमलाई छ होइन।
पक्कै पनि अहिलेको पछिल्लो संस्करणमा नेपालीले खेलेको केही खेलहरूलाई हेर्ने हो भने त उनीहरूले पनि पक्कै पनि एनालाइसिस गरिरहेछ, नेपाली महिला खेलाडीहरू कसरी खेलिरहेका छन्, को खेलाडी कुन क्षेत्रमा खेलिरहेका छन्, पक्कै ती कुराहरू चाहिँ उहाँका
कोचेस, हेड कोच, म्यानेजर
कोचेस अथवा म्यानेजरहरूले ती कुराहरूलाई एनालाइसिस गरेर उहाँ म्यानमारका खेलाडीहरूलाई पनि त्यो कुराहरूको चाहिँ अवगत गराइरहेको छ। यो भनेको चाहिँ नेपाली वुमन्स टिम चाहिँ कमजोर छैन भन्ने कुराहरू पनि सायद उनीहरूलाई भान पर्न सक्छ।
भान परिसक्यो।
त्यो पर्नु पनि पर्छ, त्यो परेन भने अलिकति खेलमा के हुन्छ भने त्यति द्वन्द्वात्मक हुन्न क्या, एकदमै टक्कर हुन्छ नि खेलमा।
पर्नु खेलमा दुई टिम प्रतिको टकराव भयो भने हेर्नेलाई पनि मजा हुन्छ नि होइन?
त्यो किसिमको चाहिँ होइन, पक्कै पनि भोलिको खेल मलाई लाग्छ बडो मजा हुनेछ र यो खेलमा चाहिँ सबैजनाले इन्जोय पनि गर्नुहुन्छ र सपोर्टको लागि सायद दशरथ रङ्गशाला निकै खचाखचै हुन्छ कि भन्ने पनि मैले चाहिँ अनुमान लगाउन सकिरहेको छुइनँ अहिले।
हो नि। यो अहिले तपाईँको योभन्दा अगाडि वाफ च्याम्पियनसिपमा तपाईँको टिकट नपाएर कति खेलाडी के अरे खेलप्रति माया दर्शाउने दर्शकहरू उहाँ स्टेडियममा जान सक्नु भएन होइन? अब यो दर्शकलेहरू पक्कै पनि अब उहाँहरू त जानु नै भइहाल्छ नेपाल, अब हामी त टाढै छौँ, हामी देशभन्दा अलिकति बाहिर भएको कारणले गर्दाखेरि हामी चाहिँ हेर्ने भनेको इन्टरनेट माध्यमबाट हो। र नेपालको अब यस समाचार हेर्दाखेरि हुन्छ नि त, यहाँ नेपालीहरूले यति टिकट यस्तो समय स्टेडियमहरू यति भरि भराउ गर्दाखेरि यो प्रकारको मायाहरू चाहिँ लगभग मैले दर्शकहरूले माया चाहिँ लगभग मैले कमै मात्रामा देखेको छु।
पक्कै पनि नेपालमा अलिकति खेलप्रतिको भनौँ, जुनसुकै खेलको क्षेत्रमा भनौँ, नेपाली क्रिकेटको कुरा गरौँ, नेपाली भलिबलको कुरा गरौँ, नेपाली फुटबलको कुरा गरौँ, नेपालीहरूमा चाहिँ अलिकति खेलप्रतिको माया चाहिँ धेरै नै छ है। जुनसुकै क्षेत्रको खेल किन नहोस्, त्यो आफ्नो आफ्नै एउटा समर्थन हुन सक्छन्, अब दर्शक हुन सक्छन्, तर पनि दर्शकको कमी चाहिँ हुँदैन कुनै पनि खेल आयोजन यदि नेपालमा हुन्छ भने, यो किसिमको खेलहरू अन्तर्राष्ट्रिय स्तरको खेल हुन्छ भने दर्शकको कमी चाहिँ नेपालमा हुँदैन।
हो, कसैको टिप हो,
र म कुरा गर्न चाहन्छु म्यानमारको टिमको बारेमा के कुराहरू गर्न चाहन्छु। अहिले फिफा महिला ऱ्याङ्किङमा चाहिँ अहिलेसम्मको अपडेटमा चाहिँ म्यानमार भनेको 55औँ स्थानमा छ। अभियसली है, विश्वको चाहिँ अब फिफा ऱ्याङ्किङमा 55 स्थानमा छ भने नेपाल चाहिँ अहिलेको समयमा चाहिँ अलिकति त्यो टिमभन्दा चाहिँ अलिक कमजोरी नै हो कि भन्ने खालको पनि देखिन्छ क्या।
विश्वको 55औँ स्थानमा
अब ऱ्याङ्किङको आधारमा पक्कै पनि
ऱ्याङ्किङको आधारमा हेर्दाखेरि चाहिँ अलिकता कमजोर देखिन्छ होइन?
एकदमै
55औँ स्थानको टोली टिमसँग चाहिँ 103 नम्बरको डबलै भनौँ न, डबलै आधी नै 55 र 103
चाहिँ 103 नम्बरको टिम आधी नै 105 के अरे 103 महिलाको चाहिँ हाम्रो नेपाली वुमेन्स टिम चाहिँ अहिले फिफा ऱ्याङ्किङमा 103 स्थानमा छ भने म्यानमार चाहिँ 55 स्थानमा छ। भनेपछि
त्यो लेभलको टिमसँग चाहिँ कम्पिटिसन हुँदैछ भोलि।
कम्पिटिसन हुँदैछ, यो टफ कम्पिटिसन हो, यो सामान्य किसिमको प्रतिस्पर्धा होइन।
सामान्य किसिम
किन म्यानमारको खेल हामीले पछिल्लो समयमा हेरेका छौँ, त्यो खेलमा पनि उनीहरूले आफ्नो हामी कति खेल्छौँ भन्ने कुराहरू प्रस्टाइसकेका छन्। उनीहरूको स्कोरिङ, उसको खेलाडीहरूको स्केल, खेलाडीहरूको पासेसहरू अनि लङ सुटेडहरू होइन, सर्ट पासेसहरू, लङ पासेसहरूदेखि लिएर इभन डिफेन्सिभ लाइनदेखि मिडफिल्डरदेखि फरवर्डसम्म यी तिन स्टेपसम्म नै म्यानमारको चाहिँ अलिकति खेल चाहिँ अलिकति उत्कृष्ट नै छ तुलनात्मक रूपमै भन्ने हो भने। तर मैले अघि पनि भने फुटबल हो, यो एउटा मानसिकता, शारीरिक रूपमा र एउटा अवसरको खोजीसँगै खेलिने खेल हो।
खोजिछु
पक्कै पनि गोल हो, गोल चाहिएको क्या, स्कोर चाहियो, यो खेल जतिसुकै होस् जस्तोसुकै होस्।
स्कोर चाहिए।
अब पोजिसनको हिसाबले मानौँ कुनै एउटा टिमको 80% पोजिसन छ भने विपक्षी अर्को टिमको 20% छ भने त्यसमा चाहिएको स्कोर हो, पोजिसनको कुनै भ्यालु नै हुँदैन। पोजिसन त ओभरअल्ली हेर्ने कुरामा मात्रै त्यो इन्जोय लिन सकिन्छ, तर अन्तिममा 90 मिनटको समय अवधि सकिएपछि त्यो 20% मात्रै पोजिसन भएको टिमले यदि स्कोर गर्छ भने उयो हो विनर के।
एउटा यो खेलमा हजुरलाई त्यो विश्वास लाग्छ कि लाग्दैन यो चाहिँ होइन? अलि लकको पनि हुनुपर्छ, लक पनि हुनुपर्छ जस्तो लाग्छ कि, किनभने अस्तिको खेलमा नेपालीले तिन सुट हान्यो होइन? नेपालीले 3 सुट हान्दाखेरि तिनै सुट चाहिँ तपाईँको बारमा लाग्यो, बारमा लाएर रिटर्न भएको तपाईँले हेर्नुभएको भएन होला, पक्कै पनि हेर्नुभएको त भयो होला।
पक्कै पनि मैले त्यो म्याच हेरेँ,
त्यो म्याचमा चाहिँ तपाईँको 3 सुट हान्दाखेरि तिनै सुट चाहिँ तपाईँको चाहिँ पोलमा लगाएर रिटर्न भयो। यो अवस्थामा चाहिँ अलिकति अनलक पनि फिल भयो होइन र?
पक्कै पनि हामीलाई चाहिँ त्यो गोल पोस्टमा नपस्दा अथवा गोल पोस्टको कुनै पनि एङ्गलमा गएर ठोकेर बल ब्याक आउनु फर्किनु भनेको चाहिँ हामी त्यसलाई अनलकको एउटा ट्याग अनलक भयो, अनलक रहेछ भन्ने खालको जुन।
ट्याग जुन्ने हुन्छ, हामीले अनलक हो ट्याग पनि
तर कस्तो हो भने यसलाई अनलक कि भन्न मिल्दैन, त्यो चाहिँ त्यो बलको मोसन र त्यो बलको डिरेक्सनै त्यहाँ थियो भनेपछि त्यो बल त अभियसली गएर बारमै लाग्ने हो नि त। अब त्यो त प्लेयरले सकेसम्म चाहिँ गोल पोस्टमै भित्रै नै बललाई चाहिँ राखौँ, बल छिराउनु भन्ने एउटा उद्देश्य हुन्छ। तर सबै कुराहरू भने जस्तो त सुटेडहरू त जान नसक्छ नि त। तर त्यो एउटा फेममा लानु सक्नु नै त्यो पनि ठुलो एउटा एचिभमेन्ट हो। त्यो पनि मसँग स्केल रहेछ है, म चाहिँ एज अ बललाई चाहिँ फेमसम्म चाहिँ पुऱ्याउन सक्ने रहेछ, फेमकै कभरमा बललाई चाहिँ म हाल्न सक्ने रहेछु भन्ने खालको एक किसिमको त्यसले के गराउँछ भन्दा खेल्दै जाँदाखेरि त्यस्ता किसिमको घटनाहरू घट्ने गर्छ। कुनै बारमा लाग्न सक्छन्, कोही साइड बारमा लाग्न सक्छ, कोही त्यो भनेको चाहिँ मेरो म क्षमता छ है, म त्यहाँसम्म चाहिँ बललाई चाहिँ लान सक्ने म क्षमता छ भन्ने कुरा चाहिँ प्रकट गर्छ। र यसलाई अनलकी भन्दाखेरि पनि यो बलको डिरेक्सन चाहिँ त्यहीँसम्म थियो र त्यहीँ गएर ठोकिनु थियो र त्यहीँ ठोकेर फर्केको भन्ने चाहिँ हामी त्यसरी चाहिँ भन्न सक्छौँ। लक चाहिँ म भन्न सक्दिनँ।
यसलाई चाहिँ हामीले नेपालीहरूले, नेपाली होइन अलिकति हामी सम्पूर्ण जनता उसले हेर्दाखेरि चाहिँ अलिकति हामीले चाहिँ त्यो भन्न छिटो, हामी छिटो क्या हामीले चाहिँ लक र अनलक कुरामा चाहिँ छिटो जाँदाखेरि त्यो कुरालाई चाहिँ हामीले छिटोभन्दा छिटो जान्छौँ होइन। र भन्दै गर्दाखेरि अब हजुरलाई सबभन्दा नेपालमा सावित्रा भण्डारीको खेलमा अब खेलाडीप्रति हामी पट्टि जाउँ, हामी सावित्रा भण्डारीको खेल चाहिँ कस्तो लाग्छ हजुरलाई? त्यो कस्तो कुन लेभलको सम्म चाहिँ उहाँले चाहिँ त्यो लेभल राखेर चाहिँ उहाँ खेल्नुहुन्छ जस्तो लाग्छ?
सावित्रा भण्डारी साम्बा भनेर प्रायः हामी चिन्छौँ होइन, भण्डारी साम्बा।
साम्बा।
पक्कै पनि उहाँको खेललाई चाहिँ अब यसरी नै नजरअन्दाज चाहिँ गर्न सकिन्न। हामीले देखिरहेका छौँ पछिल्लो समयदेखि सावित्रा भण्डारी चोटको केही कारणले गर्दा केही समय उहाँ खेलभन्दा अलिकति टाढा पनि बस्नुभयो, फेरि कमब्याक गर्नुभयो, राम्रो तरिकाले कमब्याक गर्नुभयो। उहाँले जुन स्केल थियो त्यो स्केललाई चाहिँ घट्न पनि नदिने किसिमले चाहिँ उहाँ फेरि कमब्याक गर्नुभएको थियो पछिल्लो संस्करणमा अन्तर्राष्ट्रिय खेलहरू हेर्ने हो भने। र उहाँ चाहिँ नेपालको लागि चाहिँ अहिले एकदमै उदाउँदो ताराको रूपमा पनि हामी लिन सक्छौँ नेपाली महिला फुटबलमा चाहिँ। यस्ता किसिमका खेलाडीहरूलाई चाहिँ अलिकति राज्यले पनि व्यवस्थापन गर्ने अथवा आफ्नो क्षमता अनुसार कुनै पनि देशमा गएर कुनै पनि क्लबमा गएर खेल्नुभन्दा पनि देशभित्रै यस्ता खेलाडीहरूलाई चाहिँ केही नयाँ टेक्निकली कुराहरूमा चाहिँ इन्भल्भ गराउने, टेक्निकल कुराहरूमा चाहिँ राखेर अब खेललाई चाहिँ कसरी चाहिँ अझै बिल्डअप गर्न सकिन्छ अथवा विकास गर्न सकिन्छ भन्नेतर्फ चाहिँ अलिकति लाग्ने हो भने पक्कै पनि हाम्रो देशका जुनसुकै खेलका खेलाडीहरूलाई पनि हामी एउटा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ चिनाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
उहाँहरू यो सावित्रा भण्डारी, साम्बा, जस अब यो सरू लिम्बू, रश्मि घिसिङ, उहाँहरू खेलाडीहरू हुनुहुन्छ नि, नेपालको इतिहासमा योभन्दा अघिल्लो उहाँहरूको जस उहाँहरूभन्दा अघिल्लो लेभलमा खेल्ने खेलाडीहरू त्यतिसम्म देखिएको थिएन। नेपाल महिला टिममा खेल्ने, फुटबल खेल्ने महिला टिमको चाहिँ खेलाडीहरू त्यति देखिएको थिएन, होइन र?
पक्कै पनि हो। अलिकति त पछिल्लो समय हेर्ने हो भने महिला फुटबलको लागि चाहिँ विकासको लागि चाहिँ केही कामहरू नभएको पनि भन्न सकिन्न, काम पनि भएकै हो। तर पनि अहिलेको तुलनामा त्यो समयमा चाहिँ केही अवसरहरू पनि नपाएको हो कि भन्न सकिन्छ। अन्तर्राष्ट्रिय किसिमका यस्ता किसिमका खेल आयोजनाहरू कम हुन्थे अनि विभिन्न अन्तर्राष्ट्रिय म्याचेसहरूमा फ्रेन्डली म्याचेसहरू पनि कमै हुन्थे। त्यो गर्दाखेरि पनि त्यो समयका खेलाडीहरूले चाहिँ त्यो आफ्नो भित्रको पोटेन्सियलहरूलाई चाहिँ बढाउन नसकेको, बिल्डअप गर्न नसकेको हो कि अथवा अनुभव त हो सबभन्दा ठुलो कुरा। फुटबलमा भनेको त एक्सपिरियन्स हो, एक्सपिरियन्सले नै खेल्ने फुटबल भनेको। त्यो भएर त्यो समय चाहिँ एक्सपिरियन्स लिने केही अवसरहरू नपाएर चाहिँ त्यो खेलाडीहरू चाहिँ अलिकति ओझेलमा परेको हो कि भन्ने पनि लाग्छ।
पक्कै पनि यो अब नेपालमा त्यति डेभलप पनि भएको थिएन खेलप्रति, बिस्तारै बिस्तारै हुँदैछ र भविष्यमा यी हाम्रो नेपाली महिला टिमले विश्वलाई विश्व सामु चिनाउनु नै हुन्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ र हामीले जनताहरूले हामी सम्पूर्ण अब खेलप्रति माया देखाउने हामी जनताहरूले उहाँहरूलाई साथ सपोर्ट पनि दिनलाई, हौसला दिनलाई हामी तत्पर छँदैछौँ नि। त्यस विषयमा पनि अब फेरि खेलतिरै फर्केर हेर्दाखेरि अब यो फाइनल जित्नको लागि नेपालले फाइनल जित्नको लागि चाहिँ अब कस्तो कस्तो रणनीतिहरू अपनाउँदाखेरि चाहिँ नेपालले फाइनल जित्न सक्छ र नेपाल यो भाइनेट इन्टरनेसनल वुमेन च्याम्पियनसिपको चाहिँ टाइटल होल्ड गर्न सक्छ, जस आफूले के लिन सक्छ, त्यो विषयमा हजुरले केही टेक्निकल कुराहरू केही छ कि हजुरको?
पक्कै पनि खेल हो, पक्कै पनि विजयको चाहिँ आशाले नै खेल्ने हो प्रत्येक खेल, जुनसुकै खेल होस्, फुटबल मात्रै भन्दिनँ म, कुनै पनि खेलमा चाहिँ जोसुकै खेलाडीहरू यदि फिल्डमा आउँछ, खेल खेल्न यदि उत्रिन्छन् भने पक्कै पनि तिनीहरूको आशय र मनसाय दुवै चाहिँ के हुन्छ, खेल जित्ने नै हुन्छ होइन। अब तपाईँले नेपालको खेल च्याम्पियनसिपलाई चाहिँ यो च्याम्पियनसिप आफ्नो पोल्टोमा पार्ने, आफ्नो पक्षमा लिने भन्ने कुरा गर्दाखेरि चाहिँ नेपालले अलिकति सुधार्नुपर्ने पक्षहरू पनि देखिन्छ। पछिल्लो गेम हेर्ने हो भने अलिकति मिडफिल्डरमा चाहिँ अलिकति कम्युनिकेसनको अलिकति कमी देखिएको छ। अब प्रीति राईको ओभरअली सबै ठिक छ, त्यसमध्ये अरू खेलाडीहरूले जसरी चाहिँ जुन अपेक्षा गरेका छौँ हामीले त्यो अनुसारको अपेक्षाका अनुसारको खेलहरू नखेलेको हो कि भन्ने पनि देखिन्छ त्यहाँनिर प्रष्ट रूपमा। तर
मेन गरेर अब मिडफिल्डरमा राम्रो अलिकता राम्रो डिफेन्डरहरू चाहियो होइन, मिडफिल्डरमा भनौँ न।
मिडफिल्डरमा पक्कै पनि हामीलाई अहिले राम्रो चाहिँ खेलाडीको आवश्यक छ। एउटा खेलाडीले मात्रै खेल्न पनि सक्दैन मिडफिल्डर होइन।
सकिँदैन। हो,
प्रीति राईले मात्रै राम्रो खेलेर चाहिँ खेल सिङ्गो राम्रो हुने पनि होइन।
खेल सिङ्गो हुने होइन।
त्यसमा केही समकक्षी आफ्ना पार्टनर साथीहरूले पनि खेलमा जब उत्रेका जति पनि साथी हुन्छन् ती साथीहरूले पनि त्यति नै एफोर्ट लगाएर आफू भएको बेस्ट स्किलहरू चाहिँ त्यहाँनिर देखाउन सक्नु पर्यो। त्यो खण्डमा चाहिँ नेपालले पक्कै पनि अब आउने जति पनि खेल छन् त्यो खेल चाहिँ आफ्नो पक्षमा पार्न सक्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क हुन सक्छौँ।
मिडफिल्डरमा तपाईँले भन्नुभयो मिडफिल्डमा अलिकता त्यसमा स्ट्रङ भएन, अलि लुज जस्तो छ भन्दाखेरि त्यो ठाउँमा हाम्रो रश्मि घिसिङ या सरू लिम्बूहरू उहाँहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अब जस कस्तो कस्तो लेभलको खेल्दाखेरि होइन, अब विमला चौधरी हुनुहुन्छ नि, उहाँहरू कस्तो लेभलमा खेल्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
पक्कै पनि अब हामी इन्डिभिजुअली अब प्रत्येक खेलाडीको एनालाइसिस गर्ने हो भने चाहिँ हामीले अलिक लामो समय नै जान सक्छ होइन। अब तपाईँले कुरा गर्दै विमला चौधरी कुरा गर्नु, सरू लिम्बू कुरा गर्नु हुँदैछ होइन, प्रीति राईको कुरा गर्दै हुनुहुन्छ। अहिले यिनीहरू भनेको बेस्ट फर्मका प्लेयरहरू हुन् नेपालको लागि चाहिँ।
हो,
वुमन सिनियर टिमको लागि चाहिँ सरू लिम्बू होइन, त्यसपछि रश्मि घिसिङ भयो होइन।
रश्मि घिसिङ
म मिडफिल्डरको कुरा गर्छु, मिडफिल्डरमा चाहिँ सरू लिम्बू भयो, विमला चौधरी भयो होइन, अनि त्यसपछि हाम्रो प्रीति राई भयो होइन, रेणुका नगरकोटी पनि ठिकठाकै फर्ममा हुनुहुन्छ अहिले, रिप्लेसमा उहाँ गइराख्नु भएको छ, सब्सटिट्युसनमा उहाँ जहिले पनि परिराख्नु भएको छ सिनियर टिममा भने उहाँहरूको चाहिँ अहिले बेस्ट फर्म छ।
ए मिडफिल्डर बेस्ट बेस्ट।
अझै उहाँहरूले चाहिँ आफू भएको पोटेन्सियललाई र हिजोको खेलहरूमा भएका केही यस्ता त्रुटिहरू हुन सक्छन्, केही कमजोरी हुन सक्छन्, त्यो कमजोरीलाई चाहिँ सुधार्दै खेल्ने हो भने उहाँहरूले चाहिँ बेस्ट दिन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ म निश्चिन्त छु।
पक्कै पनि हाम्रो यो भायोनेट इन्टरनेसनल वुमेन च्याम्पियनसिपमा हाम्रो टिम नेपाली टिमले जित्नुहुन्छ भन्ने पूर्ण आशा पनि छ। आशा सँगसँगै हामीले भरोसा पनि राखेका छौँ। आशा र भरोसा पनि राख्नुपर्छ खेलाडीहरूलाई। खेल खेल्ने हो, अब त्यो खेल खेलिसकेपछि के हुन्छ भविष्यमा त्यो हेर्दै जाउँला। र हाम्रो यस कार्यक्रममा हजुरले आएर हाम्रो कार्यक्रमलाई अति सुन्दर बनाइदिनु भयो। हाम्रो कार्यक्रमलाई मा हाम्रो निमन्त्रणालाई स्वीकार गरी हजुरको समय बावजुद पनि, समय व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा सहभागी हुनुभयो र खेलप्रतिको केही कुराहरू हजुरले मनमा लागेको, हजुरले आफूमा भएको अनुभवहरू, आफूमा भएको केही ज्ञानहरूलाई यहाँ जस भनिदिनु भयो होइन, उहाँले के अरे भनिदिनु भयो। र त्यसपछि हजुरलाई केही अझै पनि यसमा थप्नुपर्ने कुराहरू केही छ कि?
अब खेल सबैले हेरिराख्नु भएको छ अहिलेको यो वुमन च्याम्पियनसिपलाई चाहिँ सबैले अलिकति विशेष अहिले नेपालमा चाहिँ भनौँ न है त्यो रौनकै छाएको छ एक किसिमको होइन च्याम्पियनसिप।
रौनकै छाएको छ नि, एक किसिमको रौनकै हो नि होइन र?
पक्कै पनि यो अहिले नेपालमा चाहिँ फुटबल वुमन्स महिला फुटबलको चाहिँ एउटा रौनक छाइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि म यति भन्न चाहन्छु कि नेपाली फुटबललाई माया गरौँ, नेपाली फुटबललाई सपोर्ट गरौँ, चाहे त्यो केटा होस् चाहे केटी होस् होइन, जुनसुकै होस्, नेपाली फुटबल भनेपछि ओभरअली चिनाउन लागि पनि हो त्यो पनि।
सपोर्ट गर्नु, विश्व सामु चिनाउनलाई चाहिँ
अनि अर्को कुरा चाहिँ सपोर्टको लागि चाहिँ म धेरै आम निमन्त्रणा पनि गर्न चाहन्छु।
त्यो पनि हो,
यदि कार्यव्यस्तताले गर्दाखेरि हुनुहुन्छ भने त्यो चाहिँ भन्ने शब्दै भएन, हाइलाइट हेर्नु होला होइन।
भन्न सक्ने भएन।
यदि तपाईँ काठमाडौँमै हुनुहुन्छ, यदि नेपालमै हुनुहुन्छ भने पक्कै समय मिलाएर दशरथ रङ्गशालामा गएर नेपाली भाग झन्डा लिएर चाहिँ खेलाडीहरूलाई चाहिँ उच्च मनोबल दिनको लागि चाहिँ उपस्थित भइदिनु होला। र यदि देशभन्दा
उपस्थितिले हो नि, यो छोटो यो उपस्थितिले धेरै नै फरक पार्छ खेलाडीलाई होइन?
पक्कै पनि
यो मान्छेको उपस्थिति, त्यहाँ दर्शकको उपस्थितिले यति फरक पार्छ कि उहाँको मनोबल चाहिँ यतिसम्म हाई हुन्छ कि त्यो लेभलको सम्म पुग्छ भनेर चाहिँ यहाँ गइदिनु भन्न खोजेको नि होइन।
पक्कै पक्कै पनि एउटा खेलको लागि चाहिँ दर्शकको चाहिँ अति महत्त्व हुन्छ। खेलमा चाहिँ जुनसुकै खेल होस्, चाहे फुटबल, मैले अघि भने नि तपाईँलाई, खेलमा चाहिँ दर्शकको महत्त्व अति नै हुन्छ। एउटा मोटिभेसनको चाहिँ एउटा किल्ला हो कि दर्शक भनेको चाहिँ मोटिभेसनको चाहिँ एउटा किल्लाको रूपमा लिन सकिन्छ। उनीहरू जति मोटिभेसन हुन्छ जति धेरै किल्ला हुने हो। मोटिभेसन हुनु भनेको किल्ला बलियो हुनु हो, किल्ला बलियो हुनु चाहिँ आफू बलियो हुनु हो। त्यो भएर दर्शकहरूले पनि साथ सपोर्ट दिनुहुन्छ भोलि गएर भन्ने म विश्वस्त छु र साथ सपोर्ट दिनु होला, नेपाली फुटबललाई माया गर्नु होला।
माया गर्नु होला भन्दै हाम्रो आजको यस कार्यक्रमलाई, यस पोडकास्टलाई यहीँ टुङ्ग्याउन चाहन्छौँ।
आजको यो बसाइ चाहिँ हामी यहीँ टुङ्गाउन चाहन्छौँ र भोलि फेरि पनि खेलको केही अंशहरू छन् भने अथवा खेल पश्चातको त्यसको केही
खेल हेरिसकेपछि फेरि पनि अब यस्तै समय मिलाएर समयलाई हामीले म्यानेज गरेर हामी आउनेछौँ र आजको यस पोडकास्टलाई हामी यहीँ बिट मार्दै सम्पूर्ण भ्युवर्सलाई र सम्पूर्ण हाम्रो दर्शक स्रोतमा मार्फत हामी चाहिँ बिदा हुन चाहन्छौँ र हाम्रो विशेषतः हाम्रो दिवाकर सरलाई आएर हाम्रो कार्यक्रममा यहाँसम्म आइदिएर हाम्रो यस कार्यक्रमलाई चाहिँ माथि पुर्याइदिनलाई चाहिँ सहयोग गर्नुभएकोमा यहाँ सरलाई चाहिँ धन्यवाद।
फेरि आउनेछौँ। हस् त, जय नेपाल, नमस्ते।
जय नेपाल, नमस्ते, नमस्ते नेपाल।
नमस्ते नेपाल।